भारतले लगाएको अघोषित नाकाबन्दी खुलेको झण्डै 2 हप्ता भन्दा बढी बितिसकेको छ, तर सबै पेट्रोल पम्पमा लाइनको ताती भनी यथावतै छ। नेपाल सरकारले नाकाबन्दी खुलेको एक हप्तामा पेट्रोल सहज बनाउँछु भनी प्रतिबद्धता दिँदै सबै पेट्रोल पम्पमा फुल ट्याङ्की तेल दिने भने पनि यसको कार्यान्वयन भने भएको देखिँदैन। उपभोक्ता अनुसन्धान अधिकार मञ्च भने सरकारको अनुगमन कार्य सही नभएको बताइरहेको छ। अनुसन्धान अधिकार मञ्चका अध्यक्ष माधव तिमिल्सिनाले सरकारले अनुगमन कार्यलाई चुस्त नबनाई कालोबजारीलाई बढुवा दिएको बताउनुभयो।
बजार अहिले पनि त्यही व्यतिथिपूर्ण छ, त्यही राज्यको नियन्त्रण र उपभोक्ताको पहुँचबाट टाढा भएको अवस्था छ। विशेष गरी डिजेल, पेट्रोल, मट्टीतेल, एलपिजी ग्यासहरू जुन अत्यावश्यक वस्तुहरू खाद्यान्न, दाल चामलमा जुन अनुपातमा मूल्य घट्नुपर्ने हो, जसरी सहजता हुनुपर्ने हो, सरकारका विभिन्न निकाय र पदाधिकारीबाट अत्यावश्यक वस्तुहरू सहज रूपमा पाइन्छ भने पनि अहिले पनि पेट्रोल पम्पमा लामो लाइन छ, ग्यास पाइरहेको अवस्था छैन, मट्टीतेल नपाएर भात पकाउन नपाइरहेको अवस्था छ। केही पनि कुनै पनि किसिमको बजारमा त्यसको जुन एउटा सकारात्मक प्रभाव पर्ने हो, प्रभाव पर्न सकेको छैन। यसको मुख्य कारण भनेको सरकारले जुन किसिमको उपस्थिति बजारमा देखाउनु पर्ने हो, सरकारले जुन किसिमको अनुगमनलाई एउटा विधिसम्मत तरिकाले लगाउनु पर्ने हो, बजार अनुगमन नभएको कारणले गर्दाखेरि र बजारमा स्वेच्छाचारी बढेको कारणले गर्दाखेरि अहिले पनि बजार हिजोको जुन अनुपातमा चलेको थियो आज पनि त्यसै चलेको अवस्था छ।
तर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हक हित संरक्षण विभागका महानिर्देशक गोकुल प्रसाद धितालले भने बजारमा अनुगमन निरन्तर अगाडि बढिरहेको दावी गर्नुभयो।
यो चाहिँ सरकारले दिएको निर्देशन सरकारी निकायले झन् तदारुकताका साथ पालना गर्नै पर्छ। अब यसको लागि चाहिँ अनुगमन टोलीहरू आज खटिएको छ, त्यसको प्रतिवेदन आएपछि त्यसको आधारमा कारबाही अगाडि बढ्छ।
यता व्यवस्थापन विभागले अनुगमन अघि बढिरहेको बताइरहँदा उपभोक्ता अनुसन्धान अधिकार मञ्चले भने अनुगमन चुस्त नभएको आरोप लगाउँदै आएको छ। तर सर्वसाधारणमा छाएको अन्यल भने यथावतै छ। नाकाबन्दी खुलेसँगै बिस्तारै सहज रूपमा इन्धन पाउन सकेला भन्ने आम उपभोक्ताको अपेक्षा अझै अधुरै छ। अनुगमनलाई चुस्त र पारदर्शी ढंगले अगाडि बढाउन नसक्दा कालोबजारियाहरूको बिगबिगी यथावतै रहँदा सर्वसाधारण भने निराश छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगुलका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।